दर्शकवृन्द नमस्कार। कार्यक्रम सौराइ सुदूरैकी लेबरे म तमरी सुदूरपश्चिमकी चेली कार्यक्रम सञ्चालिका निर्मला खडायत तमरा सामु आइसकेछु। कार्यक्रम सौराइ सुदूरैकी एनटिभी कोहलपुरबठे तम हरेक हप्ता सोमबार साँझ 6 बजे हेर्द सकन्छौ। यही कार्यक्रममै हम सुदूरपश्चिमको कला संस्कृति, यहाँको रहन सहन रे चाडपर्वका विषयमा कुरडी अद्दौँ। आजका कार्यक्रममै हम तमलाई सुदूरपश्चिम प्रदेशमै गौरा कसरी मनाउनाहन्, गौरा सुदूरपश्चिम प्रदेशकीलाई केही खास हुन्छ भणबर धेकाउने हौँ। यहीखीलाई हम कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिकामी आया छौँ रे आस गौराका विषयमा बाँकी कुरडी हम यसै क्षेत्रका अग्रजनसँग गरबर तमलाई धेकाउन। गौरा मनाउन लागेको छ धेक्या?
गौरा बनाउन आया हूँ।
हजुर।
सबैजना देउरानी जेठानी चेली बुहारी सब मिलबर गौरा खेल्ला अति चासो हुन्छ, रहड हुन्छ वर्ष दिनो तिहार भणबर।
हाय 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 हाय
तब यहीलाई हम खुसीले खुसी मनाउनलाई खुसीले बनाउन। अब जय घरमै केही भइरहेछ ऊ आउन, जय घरमा सबतिर खुसियाली छ, ऊ आउँछ बनाउँछ, सब देउरानी जेठानी भेटाघाटी हुन्छ, कुरडी कहानी हुन्छ, साधु आउनान्, पूजाआजा हुन्छ।
हाय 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 हाय
यिन गौरा र शिव पार्वतीको पूजा अद्दाइलाई हम खुसी मनाइबर आउनाऊ। एक दिन बिरुवा भिजाउनाऊ, पञ्चमीको दिन भिजाउनाऊ, षष्ठीको दिन धुनाऊ, सप्तमीको दिन ल्याउनाऊ, अष्टमीको दिन सन्झा दुई सौता एकमै मिलाउनाऊ।
हाय हाय हाय। ए रमाइलो हुन्न छ तसो भए क्या?
रमाइलो हुन्न, रमाइलो मनबर त घर काम धन्दा छाडेबर सब आइरह्यो अब यहाँ हेर्दैलाई सबैसँग भेटघाटी भई सबतिर निकै भयो।
हाय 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 हाय
घाँसपात काट्टु छाड्या तसो हेरे दौडेर यहीँ आया सबै।
हाँ हाय। जसो बजे बहुत जसानका घर अठवाली भन्नाहान धेक्या, अठवालीका दिन गौरा सेला हाल्लाहान धेक्या, तै दिनबठे गौरा सकियो भणबर भन्नाहान। तमर यहाँ 2-3 दिन पाछासम्मलाई म गौरा हुन लागे धेक्दारू, खास गौरा हुन्छ कबसम्म के हुन्छ?
यसो हुन्छ कि अब हमारो वहाँ डडेलधुरामा हमारा डोटी मुढोबाट हप्ता दिनलाई राख्दान्, 5 दिनलाई पञ्च रात रात भरिबर गौरालाई 5 रात राख्दा हो भरिबर।
हाय हाय
अब जसरी चेलीको बिहा धान बुहारी ल्याउन उही 5 रात भरिबर कोही उहीलाई माइत पठाउन हान, उसो यो लगेर अब 5 रात राख्याल्ला भरिबर हाम्रो चलन छ।
हाय हाय
आज दार्चुला बैतडा चलन कसो छ कि आज ल्यायो ठेका राख्यो, भोलि ल्यायो पाणामाई राख्यो, पाणामाई है भोलिको दिन सेलाइदियो।
हाय हाय
हाम्रो तसो चलन आएको थिएन कि 2-4 दिन अब हौस मन्ना रहड मन्ना अरे आज राखेले हुने थियो, खेल्ने थियो भन्ने हाम्रो चासो हुन्छ।
ए हाय हाय
तर राखेले हुने थियो, सबैसँग भेटाघाटले हुन्थ्यो, खेल्ने थियो भन्ने हुन्छ।
हाय हाय हाय
तबै हम 3 रात 2 रात 5 रात नै राखिन्छ र अहिले साल तसो अब यिन गौरावाला घरलाई तसो केही बच्चा पाउने वाला छन् कसब सबैलाई छिटाइ पठाइदिन भनेर आज पठाउनु त्यो त पोर्की पठाउने वाला थिए, शुक्रबार पठाउने वाला थिए।
ए हाय हाय ए हाय हाय हाय
तब त्यो रहरले राखिगया हो, खुसीको कुरा हो, दुःख त होइबर केही होइन कि सुखले हामीले निको मानेर हौस मानेर राखिरहेछौँ।
ए यहीँखी अर्खा बजेलै छन् धेक्या, म तनसनलाई थोडा कुरडी गरिहाल्ल। बजे यहाँखी म धेक्दार्यौँ तमन जमघट होइबरे गौराको रमाइलो अद्द लागेछ धेक्या। खास गरी के कसा खेल खेल्लाहन् यही बेला गौरा बेला?
ठाडा खेल खेल्लान, कोही अब जान्ने चैतलै खेल्लान, आफ्नो रहर फेरियो जसरी फेर्यो।
हाय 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 हाय। ए जसो बजे पहिले पहिले गौरामी जति खेल खेलन्थ्या अच्याल तन खेल खेलिया धेकिनाहन् कि नै, अथवा पहिले कसा कसा खेल खेलन्थ्या तमन?
पहिला त अब हम त खेलन्थ्या, लोग्ने मान्छेलाई खेलन्थ्या, अब लोग्ने मान्छे थिया खेलन्थ्या।
हाय हाय
अब अच्याल त लोग्ने मान्छे कोही छैन।
हाय हाय
अब आइमा आइमा आएपछि आफ्नो रहर फेर्दा हो त्यो के छ यहाँ कति छ।
हाय हाय। क्या लोग्ने मान्छेन कहाँ गया?
कोही परदेश छैन, अब घर को छ कोही छैन घर।
हाय हाय हाँ हाँ हाँ
हाय तसो छ।
कोही पक्की गरे।
अब हम आइमा आइमा हुने आफ्नो रहर दाउ जनाऊ आफ्नो चाडबाड।
हाय हाय। व्रतलै बसन्छ गौरामी?
व्रत बस्छ हो, 3 दिन बस्छ।
ए व्रत बसेले के हुन्छ, के सोचबरे व्रत बस्छन् गौराको उसरी खास गरी?
अब के सोचिबर बस्छ, अब निकै होलो भगवती हुनु हामीलाई रक्षा गर्ने।
हाय हाय। ए कोरोना कारणले केही प्रभाव परेको छ यही पाला गौरामी अथवा के छ, पहिलेकै जसो रमाइलो छ कि अच्याल के छ गौरामी?
तसो त पल्लीको जो त छैन, हुन आउन हम आएका छौँ, त्यही पनि हाम्रो मनमै डरै छ।
हाय हाय
आफ्नो अरेको पुरानो दिनदेखि यो संस्कृति चले आउनु त अब हामीले आफ्नो काम यो बनाउनै पर्ने हुन्छ, अझै पर्ने हुन्छ। यसरी अब पहिलादेखि अब हाम्रो जुजु बाजेले सबैले खेल्यो ल्याया, अहिले हामीले छाड्नु त सकिएन।
हाय हाय हम्म
त्यसै हिसाबले अब बनाउन बनाएका छौँ र थोडा थोडा बढी जो खुल्लास मन छैन।
हाय हाय
जी भाइलाई अब तसो डरै डरले अब खेलेका छौँ, बनाएका छौँ, ल्याएका छौँ भनौँ।
हम्म हाय हाय
अब बाहिर त्यही पनि बाहिर कसैलाई आउनु दिएको छैन।
हम्म
आफ्ना गाउँकी देउरानी जेठानीसँग आफ्नो यति त छनै छौँ। न बाध्यताले हामीले यो बनाया।
ओहो, जसो फुपू पहिले पहिले मैले सुनेअनुसार यो गौरा जब आउँथ्यो नि नजिक नजिक, तब जो रोजगारीका लागि हमार भारततिर गया दाइ भाइ छन्, उनलै घर फर्किन्थ्या, तति रमाइलो हुन्थ्यो अरे गौराको माहौल। के हुन्थ्यो पहिले?
हुन्थ्यो, इत उत देश परदेशका सबै ठुलो चाडपर्व मानिबर आउन्थ्या। अब अहिले बुढापाका हुन्थ्या। चैतो, धुमारी, हुड्केली खेलन्थ्या सबै। हाम्रो यो गौरा पर्व हो भणिबर सबै देश विदेशलाई घरिन्थ्या। यही बेला नआएले आफूलाई निको लागन्थेन। अब अहिले त केही रोग होइयो, यो कोरोना होइयो, केही भणौँ, बुढापाका लै रहिएन, उसो खेलमाल लै रहिएन, तसै उहिले आउनाइन।
ए, अब मैले जानेअनुसार आज गौरा सेलाउन लागेका छन् धेक्या। गौरा सेलाउना दिन चाहिँ के के गद्दाछन् खास गरी?
गौरा सेलाया दिन के के गद्दाछन्? अब बाहिर भित्र सब जसरी चेलीबेटीलाई खाना खुवाउना, उसरी गौरालाई खाना खुवाउना, दक्षिणा दिना, पोको बाँधिबर चेली पठाउना, जसरी उसरी पोको पाडिबर उनीहरू उतै हालिबर उनलाई पठाउना हो। बाहिर निकाल्यो, नाच खेल अर्‍यो, जो मान्छे जाणन्छ भणौ ऊ नचाउँछ, नजान्ने मान्छे गाउँछ, कोही फाग गाउँछिन, कोही हुड्की ऊ त्यो के भने अब बालो खेलन्छिन। तसो हेरिबर पठाउना हो।
यमी जसो बालो खेल्लाछन् भणिबर यिनले भन्यो, त्यो बालो गाउन कहिले आउँछ यमी? जो गौरा सेलाउन है अगाडि गौरा नचाउन्ज्या बालो भणबर खेल्लाछन् धेक्या, कसरी गाइन्छ त्यो?
खाटो परिगो कामेरो बाला मानिगो। हल्लरी बाला कल्लरी, दारु कुण्डा गोरुन मेरो बाला मानिगो। हल्लरी बाला कल्लरी, बासी कोगला गोखान मेरो बाला मानिगो। सौता पराइले मारिदियो बाला मानिगो। नन्द पराइले हेरिदियो बाला मानिगो। भुण्दैन ज्ञानी भुण्दैन, भुण्दैन ज्ञानी भुण्दैन। घाट पारीगो काम मेरो बाला मानिगो।
भुण्दैन ज्ञानी भुण्दैन।
रौता पराइले मारिदियो बाला मानिगो।
भुण्दैन ज्ञानी भुण्दैन।
नन्द पराइले हेरिदियो बाला मानिगो।
भुण्दैन ज्ञानी भुण्दैन।
हल्लरी बाला कल्लरी।
भुण्दैन ज्ञानी भुण्दैन।
अहिले त मेरो बालो यहीँ थियो, सासु यहीँ थियो।
भुण्दैन ज्ञानी भुण्दैन।
तेरो बालो गोरु गयो, बारी गोरु गयो।
भुण्दैन ज्ञानी भुण्दैन।
गोरु जान्या बालो नै बथियो, सासु नै बथियो।
भुण्दैन ज्ञानी भुण्दैन।
हल्लरी बाला कल्लरी।
भुण्दैन ज्ञानी भुण्दैन।
घाट पारीगो काम मेरो बाला मानिगो।
भुण्दैन ज्ञानी भुण्दैन।
बासी कोगला गोखान मेरो बाला मानिगो।
भुण्दैन ज्ञानी भुण्दैन।
जाउ दारु कुण्डा गोरुन मेरो बाला मानिगो।
भुण्दैन ज्ञानी भुण्दैन।
नन्द पराइले हेरिदियो बाला मानिगो।
भुण्दैन ज्ञानी भुण्दैन।
सौता पराइले मारिदियो बाला मानिगो।
भुण्दैन ज्ञानी भुण्दैन।
नन्द पराइले हेरिदियो बाला मानिगो।
भुण्दैन ज्ञानी भुण्दैन।
अहिले त मेरो बालो यहीँ
थियो सासु यहीँ थियो।
यो जो अहिले उनले गायो धेक्या, तैको अर्थ के हो, थोक्काइ भण्दिना।
अब तैको अर्थ अब जसै अब गोरा भएन, अब मान्सैलाई सौता हुने देउता घर लै हुने रहेछन् पै सौता। भगवान घर भनौँ, भगवान घर चल्या हुन् त यहाँ लै चल्या होला। तसै हिसाबले अब गाया भयो कि अब आफ्नो बच्चालाई र सौता बच्चालाई त मार्गा कोहीले अरुन्छ भ। तसै हिसाबले अब या जेठीले गायो या कान्छीले गायो होइन।
ऊ काम जाने भई
मेरी नन्द हुनाले मेरो बच्चालाई हेरिदियो, दारकुण्डा स्यायो, बोरा ओढायो भन्ने कुरा अरेको हुन् त नन्द हुन् त हेरिदियो, उहिले बनाइदियो भन्ने हिसाबले जब बच्चालाई दुःख भयो उहिले गायो।
नन्द हुनाले हेरिदियो रे, सौताले त मारिहाल्थ्यो, नन्दले छुटायो रे बचाइदियो।
दर्शकवृन्द, आजका कार्यक्रममी हम तमलाई सुदूरपश्चिम प्रदेशमी गौरा कसरी मनाउनहान रे गौरामी कि कसा काम गद्दाहान, कि कसा कार्यक्रम गद्दाहान भणबरे आज हम तमलाई धेकाउन लागेका छौँ। गौरा नचाउन्ज्या जो गीत गाउनहान त्यो गीत एकजना आमाले यहीँ गाइबर धेकाया छ रे तैको अर्थ पनि अग्रज आमाहरूसँग हामीले तमलाई बुझबरे सुनाया धेक्या। रे अब विशेष भण्या गौरामी फागलाई लै मानिन्छ। फाग कसरी गाउनहान भणबरे यही अगाडिका एक कार्यक्रममी लै हामीले तमलाई फागका विषयमै खास जानकारी हामीले तमलाई दिइसकेका छौँ। रे गौरामी गाइन्या एक फाग हम तमलाई आज यहाँखि सुनाउन पुहा।
अब गौरा हम नचाउन तक फाग न्यारा हुनान, ल्याउन तकका न्यारा हुनान, भित्र ल्याउन तक सगुनका न्यारा हुनान। फाग त गोराका लै कति किसिमका हुनान भ। तीजका गोरा न्यारा, ए गोराका न्यारा, सन्झा ल्याउन तक मिलाउन तक दुई सौता मिलाउन तक न्यारा। अब नचाउन तक तलाई गोरा मुन्टामा राखबर, महेश्वर मुन्टामा राखबर हम नचाउन। उज्याका न्यारा न्यारा हुनान, उज्याका भन्नु।
हुन्छ बजे, हुन्छ, धै सुनाइदिना धै।
नाच नाच लोले गोरा
नाइ, नाइ,
नाच
तुम्हारा
नाच
नाक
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 लोली
नाच नाच
लोली गोरा तुमरो कैसो नाच
फोना
गागरे बेजाइ नाचैन
फोना
गागरे रहि गई दरजी गागर
फोना
गागरे रहि गई दरजी गागर।
ल, बहुत बहुत धन्यवाद बजे। अब हामीले ऐतर धेक्या गौरा घरका जो आमा थ्या उनले गौरा देवीका जो हाम्रो प्रतिमा बनाएको थियो तैलाई बाहिर लेबर आँगनमी राख्या छ धेक्या। अब तमुन क्याद्दे हो?
अब हम क्या दिउँ कि तँलाई उ अद्दा हो, फल फड्काउने कार्यक्रम अद्दा हो फेर। फल फड्काउना सबैजना मिल्लाउ, ताइनीको गाड्डा रे फूलपाती सब फल ताइनीका सब एक हालिबर हम मुन्तर अद्दा। तै मुन्तर भुट्ना, मुन्तर सकिएपछा कोही दुईजना पुरुष आउनाहन्, उन तै फड्काउनाहन्। कोही हम छोड्दा दुई कैको भाग्यमी आउँछ। कोही तै पछि तै नचाउना और सेलाइ।
ए, हाय, हाय। अब हम तैलै हेद्दौँ, हैन? ल पे ल।
आफ्नो आफ्नो अद्दे काम।
दर्शकवृन्द, आज हम तमलाई सुदूरपश्चिम प्रदेशमी गौरा कसरी मनाउना छन् भबर देखाउना छु। गौरा घरकी आमा गंगा देवी, आज हम उनका घर आए छु। थोक्काइ गौराका विषयमी हम थप जानकारी उनसित कुराकानी गरिबर तमलाई दिनौँ। आमा, आराम छ?
आराम छ।
कसरी मनाउना छ गौरा?
पहिले चाहिँ धुमधाम केही नहुन, अहिले कोरोना उहिले देश परदेशका विदेशका लै घर आउना छन्। कोरोना डरले हम खासै उति केही मनाउना र उसरी आफ्नो दाजुभाइ दिदीबहिनी बरत्यार भरी सब गौरा मनाउना।
ए, जसो आमा, एक फेर पहिलेकी गौरा सम्झिने हो भने क्या कसो हुन्छ पहिले गौरा?
पहिले गौरा भने त गजब हुन्थ्यो, अचेल त केही हुँदैन। 4-5 दिनमा, 7-8 दिनमा खेल लागन्थ्यो, खुबै हुन्थ्यो रमाइलो। लोग्ने मान्छे आइमाईहरू सबै लागन्थ्यो खेल। अचेल त कहाँ, यी कोरोना भएर कोही देश परदेश छन्, कोही विदेशका विदेशै छन् बिचरान, कोही कोही छन् बिचरा, कोही अब कोही छुया छाया भएका भया, कोही कसा कोही कसा, अहिले मान्छेलाई थोकाइ छ। बढ्ता थियो।
पहिले पहिले खोला भरिन्थ्यो।
खोला भरिन्थ्यो,
लोग्ने मान्छे खेल अलग्गै, महिला मान्छे खेल अलग्गै हुन्थ्यो, बहुत निको हुन्थ्यो भण्या क्या। अच्याल घट्टै जान्छ भण्या।
घट्टै जान्छ।
यो जो नयाँ हाम्रा पुस्तान छन्, तनप्रति हाम्रा पर्वप्रतिको चासो घट्टै गया।
घट्टै गया। अब अचेलका कसा छन् कि तिनी डिजे बजाएर उछिट्टना खोज्जान्। पहिलेको दिन यो डेउडा खेल्लो, तै त्यो धमार खेल्लो, त्यो छाडिहाल्यो। अब केही दिनमा त अब हाम्रा दिनुन हो, बुढापाका दिनुन, बाला बालामी त गौरालै छुट्टै जैसे। हमारी भनाइ हो कि गौरा पर्व जन छाडो, बज्या पर्व ज्या दिन बटिको आयाको हो, तै जन छाडो भनाइ हमारी हो। आब यिन तसो के चासो राख्दैन पुइ, अब फाग फुल भन्ने कुरो केही छैन। रे उइलाई या हुने त नहुने त रहडी थियो बिचरान, कोही कोही बुढापाका आदिलाई रे लकडाउन लाग्यो।
जसो आमा, गौरामी गौरा मनाउन्ज्या, कसैकोमा 3-4 दिन, रे कसैकोमा 1 हप्ता, 2 हप्तासम्म लै मनाया हम धेक्द सक्दौँ धेक्या।
हजुर। हजुर।
यो के हुन्छ गौराको, कसरी मनाउनाहन्, जो सुरुबठेका लास्टसम्मका दिन हुनाहन्, हजुर। के कसरी मनाउनाहन्, थोक्काइ हामीलाई छोटकरीमा बताइदिनु।
एक दिन के ल्याउन, दानो मानो ढुङ्गो माटो भन्ने कुरो छान्न, छानीबर राख्दा अलग अलग पञ्च बिरोडी। कोही दोहरा दिन पञ्चमी दिन हम सबै फाग फुल गाइबर कलश बनाइबर उनीहरू बाहिर भित्र रङ्ग लगाइबर तामा भाँडामी भिजाउन, भिजाउन। कोही अब दोहरा दिन हम नौलाइ गौरा हुन्छन् हमारी, नौलाइ गौरा पल्ली जेठी गौरा हुन्। कोही उनलाई हम साउको बोट ल्याउन, नलखी राख्दा उनलाई गौरा बनाउन, कोही हम पूजा बल हाल्ला, सबैतिर हाल्ला पूजा, उन्ज्या बामन चाहिनाइन। कोही पाछा जब हम घरै गौरा ल्याउन, कोही बामन चाहिनाहन्, कोही बामन चाहिनाहन्, कोही हम साउको बोटको हम बिरोडा धोइसकेपछि भोलि गएर कोही हम गौरा ल्याउन। तसो हो। सेलाउने बेला उसै दिन सेलाइदिनाहन्। जब ठुलै मुल्दो छ, छुया छाया हुना भनेर डरले सेलाइदिनाहन्। अठवालीका दिन सेलाइदिनाहन्। कोही पाछा धोडी, लमधोडी, समधोडी भन्नाहन्, तै खेल्लाहन्। खेडी मेडी भन्नाहन् भयो, तैतिर मान्छेलाई। त्यो खेल्लाहन् 7-8 दिनसम्म। अब हम कसो अद्दा कि 7-8 दिनसम्म हम उसाइले रहडैले राख्दे भयो कोही। तसो हो।
आमा, हाम्रो कार्यक्रमको समय सीमा सीमित भइहाल्छ धेक्या।
हजुर।
अब हम कार्यक्रमका अन्तिम अन्तिमतिर आएका छौँ। जाना जानाइ जो हाम्रा पर्वहरू छन्, मौलिक पर्वहरू छन्, तनलाई जोगाउन कतिको आवश्यक छ?
हजुर। अब हम त रहडी मानन्थ्यो, निकै मानन्थ्यो, अब हामीले त नै राख्थ्यो हामी। त्यसो भयो, रहड बाहड भन्नु के भयो?
हाम्रा यिन पर्वलाई जोगाउन कतिको आवश्यक छ, बचाइराख्न कतिको आवश्यक?
बहुत बढिया छ, बहुत बढिया, खुबै रहड हो, खुबै खुसी, म त खुसी हुन, सबै खुसी भएर दिदी बहिनी सबै आउँछिन्, कोही चेली बेटी माइत आउन, यो ठुलो तिहार हो। कोही कोसेली पकाउन, बाबर हाल्ला, खुवाउन, चेली बहिनी दक्षिणा मक्षिणा दिना हम तसो हेर्दा। सबैले मान्नु पर्यो, अब नमानेदेखि पहिचान हमर हराइजाने हो। सबैखी मान, इसो अर हमर जसो सिक खेलमाल गौरा ल्यास भनाइ हो हमर लै रे। अब अच्याला खै पाछासम्म यो छुट्या जसो छ रे, नछुट्या भनाइ हो हमर त।
हुन्छ आमा, खुबै निका निका खेलमाल लै हेरबर गया। तमर समय दिया तमलाई बहुत बहुत
नमस्कार।
अब त।
दर्शकवृन्द, आजका कार्यक्रममी हामीले तमलाई सुदूरपश्चिम प्रदेशमी गौरा पर्व कसरी मनाउनाहन् भणबर धेकाया। गौरा पर्वको सुदूरपश्चिममी एक फरक विशेषता छ। गौरा आयो भण भण्ग्या सुदूरपश्चिम प्रदेशमी ठुलै पर्व आयो भणबर माणन्थ्या। हाम्रा सुदूरपश्चिमका बहुत जसा दाजुभाइ, बुवा, काकान रोजगारीका लागि भारत जानाहन्। रे जब पनि गौरा नजिक आउँथ्यो, पैली पैली भारत रोजगारीका लागि गया तिन दाइभाइ, काका, बुवान सबै घर फर्किन्थ्या। अच्याल अच्याल त 3-4 दिन, बढी मनाउने मान्छे 5-6 दिनसम्म मात्रै गौरा मनाउनाहन्। पैली पैली त 14-15 दिनसम्म लै गौरा मनाउँथ्या। गौराको रौनकै फरक हुन्थ्यो। ठुलै चाडपर्व मानन्थ्या सुदूरपश्चिमका हाम्रा जो पनि दाजुभाइ दिदीबहिनी छन्, नयाँ नयाँ कपडा हालन्थ्या, मिठा मिठा खानेकुरा खान्थ्या। चेलीबेटीन गौरै मनाउनाखिलाइ वर्षमी एक फेर भएलै गौराखिलाइ माइत आउँथ्या। बरु दशैं तिहारमी आउन नपाउन्या दिदीबहिनीन लै गौराखिलाइ रहड मानबरे माइत आउँथ्या। अच्याल त्यो गौराको रौनक छैन। गौराको मौलिकता जो पैली थियो त्यो अच्याल छैन, हराउनै जान्ना छ। यिन हाम्रा कला र संस्कृति हराया भण्ग्या हाम्रो पहिचान लै हराउने हो भणबरे केही अग्रजनलाई चिन्ता लै लाग्या छ। तबैकी उन हाम्रा कला संस्कृति र इसा पर्वनलाई जोगाउना लागि भौत कार्यक्रम गद्दाइ रनाहन्। तर यिन कला संस्कृति जोगाउनाखिलाइ सीमित व्यक्तिले मात्रै अभियान चलाइबर हुने हिन। तम हम सबैको दायित्व हो कि हाम्रा कला संस्कृति, हाम्रा पर्वनको मौलिकता हम जोगाइराखौँ। निक्केरी बस्या, आफ्नो ख्याल गर्या, हाम्रा कला र संस्कृति हाम्रा सम्पत्ति हुन्, यिनको जगेर्ना गर्या। आजका कार्यक्रमबठे हमलाई बिदा दिय। क्यामेरामी आदित्य विक्रम छेत्रीसँगै म कार्यक्रम सञ्चालिका निर्मला खडायत लै।